सो गुड मर्निङ साथीहरू, लासो अनि स्वागत छ हजुरहरूलाई मेरो धेरै समयपछि आज भिडियो बनाउँदैछु होइन। अनि आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चैको साथ छु। साथीहरू, हाम्रो चाहिँ त क्या धान रोप्न बाँकी नै छ, दुईचोटि हाम्रो त धान रोप्छौँ नि त। अनि त्यही भएर अनि पहिलाको धान निकालेको छैन, अनि मात्रै धान रोप्छौँ हाम्रो त यो साउनमा मात्रै रोपिन्छ धान। अनि साथीहरू, हामी चाहिँ चैते धान निकाल्नु पर्छ नि त पहिले, अनि अहिले चैते धान निकाल्न लाग्दिएको, अनि म चाहिँ मङ्सिरे धान रोप्छौँ। अनि त्यही साथीहरू, हामी चाहिँ धान काट्न लाग्दिएको होइन। पार हेरौँ उता घाम लागिसक्यो। अनि अहिले हामी चाहिँ लाग्दिएको छु, हेर्दै गर्नु साथीहरू, तल पुगेर देखाउँछु नि त, एकदम लाग्दिएको बोरा बोकेर। सो गाइस, अनि अस्ति हामीले राखेको ब्याड हेरौँ न, यहाँ कस्तो राम्रो भइसकेको छ भन्दा नि कति छिटो कति ठुलो भएछ हौ उनीलाई। अनि यस्तो भइसकेको छ, बाक्लै छरे जस्तो लागेको थियो, तर ठाउँ ठाउँमा हल्का पातलो भएछ। त्यति बेला यस्तो हतार भएको थियो नि, यस्तो हतार भएको थियो। अनि पानी परेर त्यही माथि बिजोग भएको थियो। अनि हेर्नु त यस्तो ठुल्ठुलो भइसकेको छ अहिले। अनि यो मङ्सिरेको त कति छिटो हुन्छ क्या, बिउ पनि बिग्रिँदैन पनि। अनि अब यहाँतिर चाहिँ को कुदेछ फेरि, के हिँडेछ पो। अनि अब चाहिँ म खेतमा पुग्न लागेँ। त्यही हो हाम्रो काम चाहिँ, आजको धान काट्नुपर्ने छ, धान लानुपर्ने छ काटेर। आज बिहान आएको, अब चाहिँ एकैचोटि बेलुका मात्र गइन्छ होला घर। आज सकिन्छ सकिँदैन थाहा छैन। सो खेतालो पनि हुनुहुन्छ अनि दिउँसो चाहिँ, अनि अहिले चाहिँ म एक्लै भन्दा पनि पछाडि आउँदै हुनुहुन्छ, पछाडि पछाडि हुनुहुन्छ, मामाहरू हुनुहुन्छ। यो फल के हो र साथीहरू? हेरौँ न, यस्तो लट्टै फलिरहेको छ, तर यो कस्तो खालको क्या, पाक्दै नपाक्ने खालको रहेछ। यहाँको टोटोला कसले काट्यो? काटेको कि झरेको? म चाहिँ खेतमा पुग्न लागेँ ल अब, अनि खेतमा पुगेर देखाउँछु। सो यस्तै छ हाम्रो चाहिँ काम, अब धमाधम खेतमा लागिसकेको छ साथीहरू। खोलामा पानी पनि हराइसकेको छ, पानी नपरेर बिजोको बिजोग, मकैहरू सबै मरिसक्यो। अनि खोलामा पनि पानी सुकिसकेको छ क्या, पानी नपरेको कति धेरै भइसक्यो, पानी नै परेको छैन।
मैले गन्ध त 8-9 जना बसिरहेको छु।
के खानुभएको? सो साथीहरू, हामी चाहिँ
8-9 जना छौँ।
के खेतमा आएको आँप पनि फडिल पनि। सो साथीहरू, हामीले चाहिँ यहाँ आँप भन्न आज फडिल टिपेर ल्याएको थियौँ अघि, अनि आँप फडिल खाँदै हुनुहुन्छ, अनि म चाहिँ आँप खाँदैछु।
कहाँको आँप ल्याएको हौ?
भाइ, हामी चाहिँ
सुनाङ्गीले।
अलि चाहिएको मलहरू।
खेतमा काम गर्न आएको मान्छेहरू खाएर बसेछ है यहाँ।
पकेर बसेको यहाँ।
इन्द्र कति राम्रो लागिरहेछ, खोलै थर्किने गरी कराएर।
के गरेर तल खोले थर्क्यौँ?
गर्छ, खोलै थर्किने गरी।
अब हिँड माथि झार्नु छिटो, गोरुलाई घाँस पनि ल्याइदिनु पर्ने। त्यो साथीहरू त्यही हो। अनि हामी चाहिँ अहिले
एउटा
नखाने भनेको होइन कि लिनु जाऊ भन्दा त।
एउटा खाने हौ।
यसले नखाने भने त नि।
कस्तो
टिप्न जाऊँ भन्दा त नखाने।
होइन, क्या।
अहिले चाहिँ खाएर अरे। अनि यो फडिलो पनि त कम्ती कालो छ। भात खाएर भएन, फडिल खायो, फडिल खाएर भएन, आँप खाइयो। अब चाहिँ काममा लाग्नुपर्ने। कति कालै क्या, कालै कालै।
कहाँ?
काँचो त एउटै छैन क्या तल। फडिल त्यस्तो साह्रो रहेछ क्या।
फेरि पनि कहाँ गयो?
रक्सी बाँधे मिठो हुने।
सो साथीहरू हेरौँ त यहाँ फडिल आज हामीले टिपेको, मामाले टिपिदिनु भएको। फोटो खिचेर भ्याइसक्यो यहाँ मान्छेहरूले।
के भयो?
हामीले अघि खाना खाएर यत्तिकै थाल पनि कसले चाहिँ यस्तो गरेर राखिदिएको। हेरौँ त यो भरे हेरौँ न, यत्रो ठुल्ठुलो तर कुच्चे।
पानी आउँछ जस्तो छ।
हेरौँ त यस्तो छ। अब चाहिँ हामी लाग्दिएको।
कालो। हजुर।
तपाईँहरूलाई नै भन्नु होला हौ।
मैले त थाहा पाएको थिएँ, टन्टलपुर घाम लाग्छ भनेर।
काम गरौँ न छिटो। अघि बिहान चाहिँ काटिसकेको थियौँ, अनि अब चाहिँ हामी यहाँ धान यो मुठा बाँधेर सबै झार्नुपर्ने हुन्छ। यहाँ भेला गरेर झार्नुपर्ने। हाम्रो मान्छेहरू पनि भेला भइसक्यो। यो खाएको खाइ यसले चाहिँ कति खाइबसेको। आज भुँडी चर्किन्छ साँच्चै भन्दैछु मैले। मुख चाहिँ अघाएको छैन। हजुर। ए कोलाको बाटाहरू काटिदिनु न। खुकुरी ल्याएको छ कि छैन? फेर्दैन। यहाँ तिर्पल ओछ्याउनु लाग्यो भने। सो अब हामी चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ। यस्तो धुममा परिरहेको छ, घाम पनि छैन छन त, र गुर्मी। बिस्तारै खाउँ है, बिस्तारै खाउँ। हाम्रो अभिषेक लैजाऊ त। लै, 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 हाम्रो हेरौँ न यहाँ। खेतमा त यस्तो पो छ त। हजुर? चाजा यहाँ छ त, यो होइन चाजा? सो हाम्रो चाहिँ खाजा खाने बेला भयो साथीहरू, अनि अब हामी चाहिँ यहाँ हेरौँ न। म त धेरै पनि खानु मन लागिरहेको छैन। कति तातो थाल चाहिँ। आइयो, सक्यो, सक्यो, हाम्रो धान सक्यो, हामीले चाहिँ बाँधिसकायौँ। सो मेरो चाहिँ लास्टमा यति अगाडि धान बोकेर हिँड्दै हुनुहुन्छ। हजुर? देखिसक्यो अघि नै सबै। सो यहाँ हेरौँ न।
दिदी बुवा, ऊ भाइ बहिनीहरू हुनुहुन्छ।
गरौँ न, गुरुङ, गुरुङ, गुरुङ,
अनि त्यहाँदेखि चाहिँ यतादेखि उतादेखि यता उता।
लु, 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 यो त पराल पो रहेछ मैले।
यता काइली आँसु हुनुहुन्छ फेरि।
हजुर।
हजुर, हजुर, लु गरौँ त छिटो। स्याबास। सो हाम्रो यति चाहिँ आज
देखिरहेको छ टिकटकमा, हामी पनि हेरौँ न।
टिकटकमा होइन, यो युट्युबमा हो।
युट्युबमा? खै, युट्युबमा
धान कुटेको एकदम राम्रो।
हाम्रो मामा, आनी, भाइ सबै।
हाम्रो सुना बुथुर चाहिँ ठ्याक्क भएर बस्नु भएको छ। जाँड खानुभयो।
घाम कस्तो चर्को लागिरहेछ नि फेरि घाम चाहिँ।
मुठा बाँधेर त नि।
लु खोइ दिइहाल्नु त पैसा चाहिँ।
यस्तो मुठा बाँध्छ कसले?
पैसा दिइहाल्नु न। मुठा बाँध्दा पैसा पाउनु भयो। यहाँ हेरौँ न कस्तो साह्रो टल्किने गरी घाम त के साह्रो चर्कियो हौ। सो सक्यो हाम्रो चाहिँ यति चाहिँ आज भन्दा नि अहिले।
सक्यो। अब एकछिन तातो घाममा, ए, तातो घाममा।
हेरौँ त सक्यो, हाम्रो मान्छे देखिँदैन कति। एकछिन तातो घाममा बसौँ। सब यहाँ शीतलमा बस्नु पर्यो नि। हेरौँ न। को हो त? को जाँड खाँदैछ? कहाँको अम्बा खायो
त्यो फुच्चेले पनि निकालिदिनु, त्यो टिकटकमा त उयो पो छ नि।
यहाँ फुच्चेले नि गरे काम होइन। कहाँको अम्बा खाएको? त्यहाँ भुइँको? कहाँदेखि आयो त्यो अम्बा? फोहोर, त्यो फाल्देऊ। फोहोर रहेछ। खाँदै बस आज हाँस्दै।
ढेँडो। बाँदर ढेँडो भन्छ, काकाकोले देख्यो।
बाँदर ढेँडो जस्तो गरेर हिँडिबस्छ त फेरि। लो। यहाँ हेरौँ न। बिजोग गर्मी चाहिँ कति साह्रो गर्मी।
पसिना। ए गर्मीले गर्मी गर्यो बोलेर।
4 इन्ची काँडी, ए 2 इन्ची काँडी पो दोहोरो हुँदो रहेछ।
यस्तो छ हाम्रो हालत।
ठुलो न
आज यहाँको चाहिँ धान उठाइसक्यौँ, अब यहाँभन्दा माथिको बाँकी नै छ अझै। सो अहिले चाहिँ अब सक्यो, अब टिप्नु पर्ने बाँकी छ।
बाइकले यस्तो गरेको
यहाँ शीतलमा लम्पसार जिन्दगी। उयो भुरा गल्दैन रहेछ हौ, भुराभुरी गल्दैन
गर्दैन।
सबै
अरे भन्थ्यो, हो रहेछ। लम्पसार जिन्दगी छ यहाँ हाम्रो चाहिँ
फुचे, ओइ फुचे, फुचे, ओइ फुचे,
घाँसमा। सो अब चाहिँ त्यो धानहरू टिपेर लानुपर्ने घर आज चाहिँ।
त्यो उस्तो नछ।
को भुरा हो यो?
नमस्ते नगर्ने।
कसलाई नमस्ते गर्नु?
गर्मी कति साह्रो गर्मी।
हामीले नमस्ते गर्यो, तिमीहरूले नमस्ते गर्नु। भाउजू भनेर नमस्ते गर्नुपर्छ हामीलाई, तिमीहरूले नमस्ते।
भारी कस्तो भयो,
तुङ छोडिदिनु त।
यता माथि भयो। सो साथीहरू हामी चाहिँ धान बोकेर लाग्दिया अब घरतिर। तब उयो बोक्नु भनेको, उयो चाहिँ
कान्छो बुढी त जो
बोक्छ होला। हामी चाहिँ घर जान लागेको बो। ओए है है भारी अगाडि गइसक्नु भयो अरू चाहिँ।
होइन, कान्छो त अलिक धेर ताल्ने।
नम्लो अलिक फेदमा भयो क्या र
हाँ?
भयो।
त्यो काहीँले जे पनि भन्छ नि।
आया मारे बा।
अनि
गर्मी पसिना। माथितिर बिछाउनु बिछाउनु यहाँतिर यता ठाउँ छ नि, त्यहाँ बिछाउनु न, सजिलो छ त्यहाँ। यहाँ मेरो भारी अडिएन अब फेरि।
एकैचोटि
कितना गर्मी, यो बोराले मलाई मारेर जाने।
अनि
ए मेरो टाउको। यो मलाई बोराले हेरौँ त, यत्रो बोराले, मलको बोराभरि। मर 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 मर। यो मलको बोराले मार्यो साथीहरू, मार्यो। हो मलको बोरा। ए हावा पनि चल्दैन त फेरि, पसिनाले कपडा भिजिसक्यो। पसिना हेरौँ न यहाँ कति साह्रो पसिना त्यस्तो। मरे म गर्मीले, हावा पनि कहाँ मऱ्यो सिल्ट्यो। ओहो हामी आज हेरौँ न कहाँ पुग्नु पर्ने, कहाँ पुग्नु पर्ने हेरौँ न। ओहो हालत यस्तो छ है हाम्रो। सो साथीहरू अनि आज चाहिँ ल्यायो एउटा किताको चाहिँ, अनि अब अझै पनि बाँकी छ। अनि मम्मी र माइजू यता हुनुहुन्छ। मम्मीको भारी यहाँ सानो छ, अनि म पछाडि माइजूको। सो हामी चाहिँ अनि जाँदैछ, म पछाडि भाइ र ड्याडी भर्खर जानुभएको छ क्या। पसिनालाई हावा पनि एउटा छैन क्या फेरि, के भएको के साह्रो हो यस्तो। अनि हामी हेर्नु त कहाँ पुग्नु पर्ने, अझै कहाँ पुग्नु पर्ने, यो डाँडामाथि पुग्नुपर्ने।
रोटी टिलिङ टिचर धयारोटी
ओहो बल्ल आधी बाटोमा आइपुगिरहेछ।
मिमेरिम ज्यावन म रामी खामेरीका पातला पोतो
गर्मी यस्तो छ साथीहरू, के गर्नु बिजोग छ। हाम्रो त धान दुईचोटि हुन्छ नि त, अनि अब यो पहिलाको धान लगिसक्नु पऱ्यो अनि मात्रै रोप्छौँ नि त। त्यही भएर अनि हाम्रो त्यो रोप्ने बेला अब आएको छैन, भर्खर मात्रै धान लाने बेला हुँदैछ। ओहो के गर्नु के गर्नु के गर्नु के नगर्नु भइसक्यो। यो हावा पनि चल्दैन, हल्का आएको जस्तो चाहिँ भइरहेछ हजुर। तर ओहो पसिना सुकेको छैन। अनि अब यो भारी बिसाएको र नबिसाएको के अर्थ होइन, यसरी अब पसिना सुक्दैन भने होइन। पसिना त बाफ्रे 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 गाह्रो। मम्मी र माइजूको खतरा गफ जाँदैछ। सो म चाहिँ कहाँ बस्नु, के गर्नु के गर्नु, कहाँ बस्नु, हावा पनि आउँदैन।
होइन अबर पताउनु चालका त।
हेर्नु त हामी यहाँ तलबाट आएको। ओहो गर्मीले
अहिले भन्दा उनीहरूलाई ज्याबा
चिल्टिसक्यो। त्यही साथीहरू, आजको काम यस्तो यस्तो भयो। धान हामीले चाहिँ एक ठाउँको चाहिँ उठायौँ, एउटा त्यो के भन्छ किताको भन्छ, हामीले चाहिँ किता भन्छौँ। अनि त्यो एउटा किताको चाहिँ उठायौँ। अनि सो दिउँसो खेतालो पनि थियो नि त एक दुईजना, अनि उठायौँ। अब भोलि रह्यो फेरि अर्को किता। अनि त्यस्तै त्यस्तै साथीहरू, मैले भन्नुपर्दा मैले भिडियो बनाउनु पनि बिर्सिसकेको छु। सो अब म धेरै ब्याक बसेको थिएँ नि त। अन्त त्यो साथीहरू, म धेरै बोल्नु चाहिनँ ल, लास्ट घर भएर पसिना सुकिरहेको छैन। अब यो यसको के के को पात, यो रुखको अलिक ठुलो हुन्छ नि त पात, अनि त्यो ल्याएर अब खम्काउँछु म। साह्रो गर्मी भयो मलाई है। हेरौँ त, हावा पनि चलेको छैन क्या, अनि हावै चल्दैन भने यो अनि पसिना कहाँदेखि सुक्नु, यस्तो गर्मी भइरहेछ। सो हेर्दै गर्नु साथीहरू, हामी कति बेला घर पुग्छौँ थाहा छैन। हामी यहाँ एकछिन बिसाएर बस्दैछौँ। यस्तो बोरा हेर्नु त, यति ठुलो बोरा बोकेपछि अनि मान्छे। उकालो बाटो कस्तो छ हाम्रो थाहा छ? यस्तो खालको छ क्या, यो आकाश हेरेर हिँड्नुपर्छ क्या हामी घर जाँदाखेरि। बाटो पनि त्यस्तो खालको छ क्या हाम्रो, त्यस्तो उकालो छ। अनि यत्तिकै चाहिँ नभनौँ होइन, यत्तिकै यत्तिकै यस्तो खालको छ। यस्तो भनेपछि बाटो भनेपछि आकाशै देखिन्छ नि त होइन। सो त्यस्तो खालको बाटो छ क्या हाम्रो चाहिँ। यहाँ थोरै तेर्सो रहेको छ, अनि त्यहाँदेखि फेरि उकालो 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 उकालो। सो हेर्दै गर्नु साथीहरू, अब ड्याडी र भाइ पनि आइपुग्नुहुन्छ होला। गर्मी चाहिँ यस्तो छ।